यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ।
उहाँले राजस्व कति बुझाउनु भएको थियो त्यो बेला, त्यो बुझ्न जरुरी छ।
हो। अँ।
अनि अर्को अनुसन्धानको दायराभित्र उहाँ परिसक्नुभयो, उहाँले आफैले बोलेको उहाँको प्रस्तुतिले अनुसन्धानको दायराभित्र चाहिँ परिसक्नुभयो।
ए।
रह्यो अब बाँकी कति कमी कमजोरी छ भन्ने कुरा चाहिँ केलाउन बाँकी हुन्छ।
फरार रहेका प्रतिवादी सिबी लामा भन्ने चन्द्रबहादुर लामा तामाङ हामीले पक्राउ गरेका छौँ।
सत्य तथ्य समाचार सम्प्रेषण गरेर मलाई न्याय दिनुहोस्, म ठुलो आशु तपाईँहरूसँग भरोसा पनि छ।
ब्ल्याक मनीलाई व्हाइट मनी गराउने नाउँमा सहकारीमा लगेर रकम जम्मा गरी एउटा बदमासी त्यहाँ भयो।
ए।
अनि अर्को जहाँ 25 लाखदेखि 50 लाख लिनुपर्छ भने राष्ट्र बैङ्कसँग समन्वय गर्नुपर्छ बैंकहरूले।
हिजोसम्म मैले फ्रन्टमा नआउँदाखेरि म 8 अरब 9 अरबको ठगी र फरार, अरबौँ ठगी फरार मलाई चाहिँ अनलाइन मिडियामा खेपिरहेको थियो भनेदेखि वास्तविक कुरा अब तपाईँ पुलिस प्रतिवेदन र अदालतको प्रतिवेदनबाट तपाईँहरूले थाहा पाउनुहुन्छ।
अहिले गृहमन्त्री को थियो भन्दा रवि लामिछाने।
हो।
प्रतिशोध साध्यो भनेर कसैले दोषारोपण गर्न पाइयो।
एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी, भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने।
सहकारीमा जति रकम हिनामिना भएको बजारीकरण भयो नि, त्यहाँ अर्बौँ अर्बको कुरो छ।
हो।
त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म यो भन्न चाहन्छु, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको। र म
करोडौँ लगानी गर्दाखेरि एउटा धितो छैन। दोस्रो, उपसमितिको लोन उपसमितिको निर्णय हुनुपर्छ, त्यसले कार्य समितिमा पेश हुनुपर्छ, कार्य समितिले पनि निर्णय गरेको चाहिँ माइन्युटको कपी हुनुपर्छ।
माइन्युट हुनु पर्यो। हो।
के हो भने रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडिको केस हो यो, जुन बेला लोकमान सिंह कार्कीले पनि उठाइसक्नु भएको कुरा हो।
हो। ए
सम्पत्ति दुरुपयोग भइरहेछ हेर्नु पर्दैन सिबी लामाको सवालमा। र सिबी लामा मात्रै नभनौँ, एबिसिडी जोसुकै लामा भए पनि जोसुकै बाहुन भए पनि यहाँ सबै सहकारीमा भएका भ्रष्टाचारहरू जो चाहिँ दुरुपयोग गरिएको छ, रकम जुन सहकारीको रकम अवचलन भएको छ, उनले लोन लिए होलान् लिएनन् होलान् त्यहाँतिर बस गर्दिनँ।
होइन, तपाईँलाई थाहा छ नि यहाँ त। हजुर।
कम्तीमा पनि समीक्षा गर्ने ठाउँ छ, त्यसको आधिकारिक दस्तावेज हेर्ने ठाउँ छ।
हो।
सहकारी ऐनले प्रष्टसँग लेखिदिएको छ के भने कर्जा असुलीले निर्णय गरेको, केन्द्रीय समितिले उनीहरूको कार्य समितिले निर्णय गरेपछि मात्रै कर्जा लगानी गर्न पाइन्छ। त्यो दुईटा त्यो बेलाको निर्णय हुनु पर्यो नि, जुन बेला कार्यान्वयन गरेको बेलामा त्यो चिज बाहिर बजारमा आउन सक्छ, ल्याउन सकिन्छ।
केही पनि छैन नि त्यस्ता कुरा। होइन, कान्तिपुरले त फेरि यो जस्तो कम्पनी रजिस्टर कार्यालयमा तमसुकै बुझेको 1 करोड 80 लाखको पैसा बुझेको ऋण लिएको भन्ने कुराहरू कताबाट लिएर आए यिनले?
यस्तो सुन्नुहोस् न, यस्तो तमसो बनाउने भने तपाईँको तमसो अहिले भोलि बनाइदिउँ म, के भयो त?
कि यिनले नक्कली बनाउन्? ए नक्कली बनाउँछन् होइन? ए
तपाईँको ब्याकग्राउन्ड बुझ्नलाई कुनै गाह्रो छैन अहिले, हिजोको जस्तो होइन।
ए अँ
रवि लामिछानेको त त्यसै अनलाइनमा छ नि, 55 सालदेखिको खोलेको संस्था भनिएको छ सिबी लामाको। 55 सालदेखि अहिले छ नि 81 सालसम्म के हेरेर बस्यो के राज्य? अहिलेसम्म मोनिटरिङ हुनु पर्दैन, अहिलेसम्म चाहिँ अनुगमन हुनु पर्दैन। 50 लाखभन्दा माथि लोन लिनुपर्छ भने केन्द्रीय बैङ्कसँग समन्वय गर्नुपर्छ शाखाले, भने करोड लिनुपर्छ भने केन्द्रमा स्वीकृति लिनुपर्छ।
हो।
सहकारीको कोसँग लिनुपर्छ? कोहीसँग लिनु पर्दैन, किन जति ल्याऊ जति लुट सकियो। प्रश्न गराउनु पनि बाँकी कुरो चाहिँ एउटा के छ भने 10 लाख रुपियाँ बैङ्कमा राख्दाखेरि आर्थिक रकम चाहिँ कहाँबाट आयो भनेर स्रोत खोल्नुपर्छ। करोडौँ रकम लगेर सहकारीमा जम्मा गर्दाखेरि स्रोत खोल्नु पर्दैन।
दर्शकवृन्द स्वागत छ। यति हामीसँग संवादमा जोडिनु भएको छ प्रबुद्ध व्यक्तित्व विश्लेषक माधव पराजुली। खास गरी हामी पछिल्लो विकसित घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। माधवजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले सहकारीको रकम अपचलन गर्नेहरू विरुद्ध गृह मन्त्रालयको एक्सन एकदमै कडा रूपमा अगाडि बढेको देखिन्छ होइन? अस्ति मात्रै नेपाली कङ्ग्रेसको नेता तथा पशुपति तथा कान्तिपुर सहकारीका सञ्चालक सिबी लामा पक्राउ पर्नुभयो।
हजुर हजुर,
अहिले नेपाल बाल सङ्गठन बाल मन्दिर नक्सालको जग्गा भाडामा लगाउनेहरू जो नेपाली कङ्ग्रेसको 46 सालको आन्दोलनको नेता मानिन्थ्यो होइन, जनआन्दोलनको नेता सर्वोच्च कमान्डर गणेशमान सिंहकी छोरी रिता सिंह वैद्यहरू परेका छन्। अब टिकापुरको जग्गा जो जहाँ चाहिँ 30 बिघा जमिन झन्डै 600 कट्ठाको जमिनलाई चाहिँ अब बिक्री वितरण गर्ने, सरकारी जमिन बिक्री वितरण गर्नेहरूमा चाहिँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको धर्मपत्नी आरजु देउवा राणाहरूको बारेमा पनि अनुसन्धान अगाडि बढ्दैछ। के छ यो समग्र कामलाई कसरी हेर्नु भएको छ माधवजी तपाईँले?
यस्तो हो, सबैभन्दा पहिला त पहिलो प्राथमिकतामा राखेर जुन गृह मन्त्रालयले सहकारी को विषयमा चाहिँ आवाज उठायो नि, सबभन्दा महत्त्वपूर्ण भूमिका त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ। के भने देशभरि छरिएर रहेका सानादेखि ठुलासम्म सहकारीमा जति रकम हिनामिना भएको बजारीकरण भयो नि, त्यहाँ अर्बौँ अर्बको कुरो छ। किनकि कसैले 5,000, 7,000, 10,000 बटुलेर जम्मा गरेको पैसादेखि करोडौँ लगेर जम्मा गरियो भनियो नि।
हो।
कुरो के छ भने त्यहाँनिर हामीले अझै प्रष्ट हुन बाँकी र प्रष्ट गराउन पनि बाँकी कुरो चाहिँ एउटा के छ भने 10 लाख रुपियाँ बैङ्कमा राख्दाखेरि आर्थिक रकम चाहिँ कहाँबाट आयो भनेर स्रोत खोल्नुपर्छ। करोडौँ रकम लगेर सहकारीमा जम्मा गर्दाखेरि स्रोत खोल्नु पर्दैन। ब्ल्याक मनीलाई व्हाइट मनी गराउने नाउँमा सहकारीमा लगेर रकम जम्मा गरे एउटा बदमासी त्यहाँ भयो। अनि अर्को, जहाँ 25 लाखदेखि 50 लाख लिनुपर्छ भने राष्ट्र बैङ्कसँग समन्वय गर्नुपर्छ बैङ्कहरूले, र सहकारीले दसौँ करोड ऋण दिन्छ नि, ऋण दिँदाखेरि चाहिँ कुनै निकायसँग चाहिँ समन्वय गर्नु पर्दैन। राज्यले ठगेर खाऊ भनेर चाहिँ पहिला सहकारी गठन गर्न दिएको कारणले यो अवस्था आइरहेछ। पहिला यसको दोषी भनेको राज्य, एकदम
भन्नाले सरकारको नीति नियम नै बाधक छ होइन? यो सहकारीको यो ढङ्गको दुरावस्था आउनुको पछाडि सरकारको नीति पनि जिम्मेवार छ होइन?
सरकारको हात छ, सरकारको हात छ। किन भन्दा राष्ट्र बैङ्कले 50 लाखभन्दा माथि स्वीकृति दिँदैन। 50 लाखभन्दा माथि लोन लिनुपर्छ भने केन्द्रीय बैङ्कसँग समन्वय गर्नुपर्छ शाखाले, भने करोड लिनुपर्छ भने केन्द्रमा स्वीकृति लिनुपर्छ।
हो।
सहकारीको कोसँग लिनुपर्छ? कोहीसँग लिनु पर्दैन, किन जति ल्याऊ जति लुट सकियो। जनताको पैसा लिएर सञ्चालन गरिरहेको सहकारी बचत तथा ऋण सहकारी जो एउटा सेयर सदस्य नभइकन उसले लोन लिन पाउँदैन। के भनिन्छ त? 10 करोड रुपियाँ मेरो हिनामिना गर्यो, 5 करोड रुपियाँ मेरो सहकारीको लगेर खायो भनेर चाहिँ जब भन्दै गरिएको छ नि, त्यो सहकारी सञ्चालकको लोन अधिकृत सहित एउटा उपसमिति छ, कर्जा लगानी समिति छ, त्यो समितिका सबै सञ्चालक समिति सबैलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, सबै यथार्थ खुल्छ, पहिलो कुरो। र दोस्रो कुरो चाहिँ के भने राष्ट्र बैङ्क या त अर्थ मन्त्रालय या त नेपाल सरकारका जिम्मेवार निकायले के हेरिरहेछ यत्रो बजेट चाहिँ दुरुपयोग हुँदा, र यसको बाधक भनेको सरकार हो, सम्बन्धित निकाय हो। सबभन्दा पहिला त सरकारी दायित्व नै गैर जिम्मेवारी भएको कारणले यो अवस्था
होइन, सहकारी सञ्चालकहरू पनि त अब भनौँ न घर जग्गामा सहकारीको पैसा घर जग्गामा लगानी गरे पछाडि त अब त्यो घर जग्गा त भनेको त अब भनौँ न उत्पादन दिने क्षेत्र, अनुत्पादक क्षेत्र हो, त्यसमा लगानी गर्नाले पनि त गरिबको पैसा त जोखिममा पर्यो नि त।
होइन। तपाईँले भन्दै गर्दा मैले बुझिसकेँ के हो भने, के भन्न खोजिएको हो भने 50 लाखभन्दा माथि गरिबकै पैसा पनि 50 लाखभन्दा माथि दिँदाखेरि बैङ्कले राष्ट्र बैङ्कसँग स्वीकृति लिन जानुपर्ने, सहकारीमा करोड लगानी गर्दा कहीँ स्वीकृति लिन नपाउने,
होइन, तपाईँले नीति नियमको कुरा गर्नुभयो माधवजी, ठ्याक्कै अहिले गृहमन्त्री लविराम छानेको एक्सनलाई तपाईँले कसरी हेर्नुभएको छ त?
यो एकदम राम्रो कुरो हो। सबै जो जसले चाहिँ सहकारीमा घोटाला गरिएको छ, जसले सहकारी डुबाउने प्रयास गरिएको छ, ती सबैले कारवाही गर्नुपर्छ।
सिबिलामा त 8 अर्ब, 8 अर्ब हेर्नु त सानो रकम हो त्यत्रो।
सुन्नुहोस् न, हो यत्रो रकम दुरुपयोग हुन्जेलसम्म के हेरेर बस्यो सरकार, के हेरेर बस्यो यहाँको राज्य व्यवस्थापन? दोषी त राज्य व्यवस्थापन एउटा छ त, सहकारी विकास बोर्ड छ त।
सरकारलाई मात्रै दोष लाउने कुरा आउँछ र माधवजी?
सर सहकारी सुन्नुहोस्, मैले एउटा बुझेको कुरो चाहिँ के हो भने सहकारी सञ्चालकलाई एउटा निश्चित दायराभित्र सहकारी चलाउन दिएको हो, जति पनि जे पनि गर्न पाइन्छ भनेर दिएको होइन।
सहकारी सञ्चालकले अब पैसा खाएर भाग्ने अनि यसको दोष चाहिँ सरकारलाई? सरकारले त पक्राउ गर्न सुरु गरिसक्यो नि।
त्यो गरिसकेपछि कसैका श्रीमती अध्यक्ष श्रीमान व्यवस्थापक बन्नको लागि सहकारी खोलिदिएको होइन, बस हो।
परिवारले चलाइरहेको छ होइन, सिन्डिकेट जस्तो उनीहरूको।
त्यसमा चाहिँ राज्यले चाहिँ मोनिटरिङ गर्नु पर्दैन थियो। 55 सालदेखिको खोलेको संस्था भनिएको छ सिबी लामाको। 55 सालदेखि अहिले छ नि 81 सालसम्म के हेरेर बस्यो के राज्य? अहिलेसम्म मोनिटरिङ हुनु पर्दैन, अहिलेसम्म चाहिँ अनुगमन हुनु पर्दैन, त्यहाँ कति चाहिँ सम्पत्ति दुरुपयोग भइरहेछ हेर्नु पर्दैन। सिबी लामाको सवालमा रह्यो, सिबी लामा मात्रै नभनौँ, ABCD जोसुकै लामा भए पनि, जोसुकै बाहुन भए पनि यहाँ सबै सहकारीमा भएका भ्रष्टाचारहरू जो चाहिँ दुरुपयोग गरिएको छ, रकम जुन सहकारीको रकम अवचलन भएको छ, तिनीहरूलाई पदीय हैसियत अनुसारको कारवाही गर्नुपर्छ।
होइन, तपाईँलाई थाहा छ नि यहाँ त हजुर यहाँनिर तपाईँले ठ्याक्कै सरकारतिर अलिकति प्रश्न तेर्स्याउनु भयो माधवजी, तर तपाईँलाई थाहा छ नि तपाईँ पनि कुनै अब राजनीतिक नेताको उच्च पहुँचमा हुनुहुन्छ भने तपाईँले जतिसुकै बदमासी गरे पनि इभन उच्च अदालत पाटनको आदेशहरूलाई पनि नमानेको कुराहरू, जस्तो नेपाली स्काउटको जग्गा हडपेर सस्तोमा भाडामा लगाएर खाने दीपक खड्का अहिलेसम्म उच्च अदालत पाटनको आदेश आउँदा पनि उनी समातिनन्।
हजुर हजुर हजुर, के अब कारवाहीको दायरामा आउनुहुन्छ, सुन्नुहोस् एउटा कुरो।
तर अस्ति गृह मन्त्रालय रवि लामिछानेको प्रत्यक्ष सक्रियतामा काठमाडौँ जिल्ला अदालतको प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर रातारात त्यहाँ ताला लाग्यो।
हजुर हजुर हजुर
ल हेर्नुहोस्, भनेपछि सरकारलाई मात्रै तपाईँ गाली गरेर हुँदैन कि राजनीतिक सिस्टम छ नि, यहाँ सिस्टम फरक सिस्टम एकदम गलत छ र नेताहरूको नियत खराब छ क्या।
हजुर हो, हिजो यस्तो हो सरकार, सुन न एउटा कुरो सबैभन्दा पहिला म सुन्नु, म सहकारीबाट
उनीहरू पावर र पहुँचमा चाहिँ अदालतलाई समेत पुरा पारेर नियम कानुन कार्यान्वयन हुन दिँदैनन् नि त।
अरू प्रक्रियागत चाहिँ सबै कुरामा जान्छु। कुरो के हो सबैभन्दा पहिला भने सहकारीमा जुन खालको चाहिँ विकृति छ, पहिला सहकारीलाई व्यवस्थापन गर्नलाई राज्यको कमजोरीका कुराहरूलाई मैले केलाएँ। रह्यो अब जग्गा भाडामा लाउने अथवा जग्गा व्यवस्थापनदेखि लिएर धेरैवटाको छ।
दीपक खड्काको जो सांसद हुनुहुन्छ हेर्नुहोस् त।
के हो भने पदीय हैसियत दुरुपयोग गरेर छ नि, राजनीतिक दलको दलदलमा बसेर जहाँ चाहिँ राज्यको सम्पत्ति दुरुपयोग गर्ने काम गरिएको छ त्यसलाई जरैदेखि उखेल्नलाई चाहिँ नि रासपा या त अहिलेको गृहमन्त्रीले लाग्नुपर्छ र गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
जस्तो अब गृहमन्त्री रवि लामिछानेको विषयमा नि नेपाली कङ्ग्रेसले संसदमा धेरै लामो समयसम्म आवाज उठायो।
हजुर हजुर
हिउँदे अधिवेशनदेखि बर्खे अधिवेशन सुरु हुँदासम्म दुई चारचोटिको संसद बैठकसम्म उसले उठायो र अब अस्ति भर्खर मात्रै संसदीय छानबिन समिति पनि बन्यो सूर्य थापाको नेतृत्वमा नेकपा एमालेका नेता।
भन्यो। हजुर हजुर
अब यो संसदीय छानबिनपछि अब गृहमन्त्रीको नामै किटेर छानबिन अगाडि बढाउने भन्ने कुराहरू थियो, तर नाम नकिट्ने, अहिले चाहिँ उहाँ संलग्न भएको भनिएको सहकारीहरूको पनि अनुसन्धान गर्ने भन्ने कुराहरू नै आएको छ।
होइन, गर्नुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ रवि लामिछानेको सहकारीमा संलग्नता, उनले गरेको रकम अपचलन गरेको भन्ने कुराहरू आउँदाखेरि तपाईँलाई बाहिर यसो हेर्दाखेरि अथवा तपाईँले आजसम्मको जानकारीमा उनी निर्दोष छन् कि उनलाई फसाउन खोजिएको छ कि उनले गलत गर्दा गर्दै नि बचाउने प्रयास भएको छ कि अथवा के लाग्छ?
एउटा कुरो चाहिँ के हो भने मलाई मेरो बुझाइमा चाहिँ हजुर हजुर यस्तो उनलाई सुन्नु, तपाईँकै कुरालाई लिएर मैले के क्लियर गर्नुपर्छ भने पहिलो कुरो त रवि लामिछाने सहकारी सञ्चालक होइनन्। दोस्रो कुरो सहकारीबाट उनले लोन लिए भन्ने कुरामा चाहिँ आवाज उठिरहेको हो। लोन लिए, लोन दिनु हुँदैन थियो। कसले दिनु हुँदैन थियो भने सञ्चालक समितिले दिनु हुँदैन थियो। त्यो सञ्चालक जो हो त्यो भागीदार हो।
उनी सदस्य हुन् भने त, उनी सदस्य होइनन् भने त पाउँदैन नि लोन त।
एकछिन एकछिन, त्यही त भागीदार त्यो सञ्चालक समिति हो। दोस्रो त्यो कर्जा समिति छ नि, त्यहाँ एउटा कर्जा समितिले स्वीकृति गरेर चाहिँ कार्य समितिमा पेस गरेको डकुमेन्टदेखि निर्णय गरेको कपीसम्म हुनुपर्छ लोन पाउनलाई।
तर त्यो केही पनि छैन, माइनर साइनर केही पनि छैन।
बास त्यो होइन भने अवैध हो भने नि अवैध हो।
धितो ल्याप्चे लाएर धितो राखेर, किनभने सहकारीबाट लोन लिँदा कुनै कुनै त्यसको फिर्तीको रूपमा अथवा त्यो त्यसको भनौँ न धितोको रूपमा अथवा तिर्न सकेन भने त्यो के हुने त?
हजुर होइन, ढिटो त चाहियो नि त। करोडौँ, सुन्नु न, करोडौँ रकम लगानी गर्दा सबैभन्दा हो, करोडौँ बास एकदमै करोडौँ लगानी गर्दाखेरि एउटा धितो छैन।
सहकारीले के पाउने? किनभने डुब्छ, बिना धितो त कसैलाई ऋण दिँदैन नि। हो, त्यो पनि केही पनि भेटिएन होइन रवि लामिछानेको।
दोस्रो उपसमितिको लोन उपसमितिको निर्णय हुनुपर्छ, त्यसले कार्य समितिमा पेस हुनुपर्छ, कार्य समितिले पनि निर्णय गरेको चाहिँ माइनरको कपी हुनुपर्छ।
माइन्युट हुनु पर्यो हो। केवाइसी फारम अथवा लोन लिनुको लागि उनले भरेको फर्महरू पनि केही
अब केवाइसी फारम त अर्को सुरुको प्रक्रिया हो, त्यहाँ नजाउँ। कर्जा समिति र केन्द्रीय समितिको समन्वयमा दुईवटा निर्णय भएको निर्णयको कपी हुनुपर्छ, अनि मात्र लोन लगानी गरेको प्रमाण हुन्छ।
भनेपछि यो विषयमा चाहिँ त्यसो भए रवि लामिछानेलाई चाहिँ कुनै न कुनै हिसाबले नक्कली प्रमाणहरू बनाएर फसाउने षड्यन्त्र भइरह्यो माधवजी, तपाईँलाई त्यस्तै लाग्यो?
अब त्यो दुईटा त्यो बेलाको होइन, सुन्नु न, त्यो दुईटा त्यो बेलाको निर्णय हुनु पर्यो नि, जुन बेला कार्यान्वयन गरेको बेलामा त्यो चिज बाहिर बजारमा आउन सक्छ, ल्याउन सकिन्छ नि।
केही पनि छैन नि त्यस्ता कुरा होइन। कान्तिपुरले त फेरि यो जस्तो कम्पनी रजिस्टर कार्यालयमा तमसुकै बुझेको 1 करोड 80 लाखको पैसा बुझेको ऋण लिएको भन्ने कुराहरू कताबाट लिएर आए यिनले?
यस्तो सुन्नुहोस्, यस्तो तमसो बनाउने भने तपाईँको तमसो अहिले भोलि बनाइदिउँ म, के भयो त?
कि यिनले नक्कली बनाउन्? ए नक्कली बनाउँछन् होइन? ए
तपाईँको ब्याकग्राउन्ड बुझ्नलाई कुनै गाह्रो छैन अहिले, हिजोको जस्तो होइन।
ए अँ,
रवि लामिछानेको त त्यसै अनलाइनमा छ नि डकुमेन्ट
तैपनि अब एउटा सांसद भएपछि जनताले जान्न पाउने अधिकार नै रहन्छ, कतै न कतै उहाँको रेकर्ड त सुरक्षित रहन्छ, राखिन्छ नि त होइन, सबैको पहुँचमा
छ, बस होइन तपाईँको छ, रविको नखोज्नु न। तपाईँको नागरिकताको आधारमा, तपाईँको सिमको आधारमा तपाईँको 3 पुस्ते रेकर्ड छ।
हो रेकर्ड छ के हो।
अन्त किन टाढा जानु पर्यो? यदि हामीले कसैलाई गुमराहमा राख्ने हो भने तपाईँहरू 4 जनाको 6 जनाको हामीसँग केही रेकर्ड छैन भन्न पाइयो।
मान्छे आजसम्म कान्तिपुरले ल्याएको जस्तो 22 करोड सर्ट लोन अथवा त्यो लिन पनि जीवी राई र रवि लामिछानेको भन्ने कुराहरू कागजलाई यो सबै नक्कली हुन सक्दैन?
म त मान्दिनँ। किन मान्दिनँ भने कर्जा समितिको निर्णय र केन्द्रीय समितिको निर्णयको कपी चाहिँ सम्बन्धित कार्यालयमा भएको भए त्यो लिएर आएर अब बनाउने जरुर होइन।
नक्कली हुन सक्छ होइन? अब कान्तिपुरले त सेयर सदस्यको रूपमा राखेको कागजातहरू पैसा लिएको भनेर फेक हुन सक्छन्?
ती सबै कुराहरू सुन्नु न, के हुन सक्छ भने नि लोन लिन सक्नुहुन्छ। तपाईँले 1 अर्ब रुपियाँ कुनै बैङ्कले पत्याएर लोन लिनुभयो भने 1 अर्ब बराबरको धितो त सुरक्षण हुन्छ नि त।
त्यो खोइ त त्यो कागज आएन है, त्यो प्रमाण आएन होइन?
हो, त्यो नभइकन गर्न पाइन्छ? त्यो नभइकन गर्न पाइन्छ?
हो
1 करोड लोन दिन पाइन्छ त्यो नभइकन?
मान्छे गृहमन्त्री रवि लामिछानेलाई जतासुकैबाट खेद्ने काम भइराखेको हो माधवजी।
यसरी बुझ्नुहोस् न, तपाईँ के बुझ्नुहोस् भने 1 करोड लोन लिए लिएनन् भनेर खोजिरहनु जरुर छैन कि उनको सुरक्षण धितो के हो भनेर खोज्न जरुरी छ। त्यो तपाईँको काम हो, यो सम्बन्धित निकायको काम हो।
सहकारी ठग भनेर जसरी भनिरहेछन् उनीहरूले यो ल्याउनु पर्यो प्रमाण होइन?
पर्यो पहिला तेरो ल्याएको छ कति रोकेको छ भन्नु पर्यो नि त, पाइँदैन त।
संसदमै सहकारी ठग भने नि काङ्ग्रेस सांसदहरूले त तपाईँलाई थाहा छ नि, संसदमै काङ्ग्रेसका सांसदहरूले सहकारी ठग मुर्दाबाद भनेर भने,
हजुर हो पाइन्छ। सुन्नुहोस् न, के पाइन्छ भने विरोध गर्न पाइन्छ, प्रुफ चाहिन्छ।
तर संसद हलभित्रै कसैलाई ठग भन्ने अधिकार छैन नि।
होइन हो, पाइँदैन। हो, यही हो।
कानुन त त्यो दण्डनीय अपराध हो नि।
हामीले कस्तो खालको लोकतन्त्र, हामीले कस्तो खालको लोकतान्त्रिक गणतन्त्र चलाइरहेछौँ, हामी कस्तो खालको चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि नागरिक भइरहेछौँ।
एउटा त्यही पनि बाल अबला सांसदलाई, गृहमन्त्रीलाई कुनै प्रमाणित तथ्य नभइकन अभ्यास गरिरहेका छौँ। हो।
यहाँ चाहिँ के अरे भोलि कसैले अलि ठुलो स्वरले बोल्यो भने अब त लोकतन्त्रै मर्न लाग्यो, गणतन्त्रै जान लाग्यो, अर्को पक्षले चाहिँ फाइदा लिन लाग्यो भनेर बोल्ने, तर आफ्नो आफ्नो स्वार्थको लागि चाहिँ नि जे पनि निर्णय गर्ने। एउटै कुरो के छ भने पहिला सुरक्षण बेगर 1 करोड लोन किन दियो, दिएको हो भने पनि, लिएको हो भने पनि किन दियो? त्यो त सञ्चालक समितिको सञ्चालक समितिको दोष हो, त्यो सहकारीको दोष हो।
सञ्चालक समितिको दोष हो, त्यहाँ कमजोरी त्यहाँ रहन्छ।
त्यसपछि रवि लामिछानेकोमा आउने कुरो अर्को दोस्रो पाटो हो।
ए
कुनै पनि व्यक्तिले लोन लिन्छ भने बैङ्कमा लोन ऋण खोल्न जाने होइन।
होइन, त्यसो भए आजसम्मको तपाईँको बुझाइ अध्ययन तपाईँलाई सूक्ष्म ढङ्गले जुन ढङ्गले रवि लामिछाने मुछेको भनेर बाहिर आइरहेको छ त्यो हेर्दाखेरि उनको दोष जस्तो लागेन तपाईँलाई?
हजुर हुँदैन। मैले बुझ्दाखेरि उनले लोन लिए होलान् लिएनन् होलान् त्यहाँतिर बहस गर्दिनँ। कम्तीमा पनि समीक्षा गर्ने ठाउँ छ, त्यसको आधिकारिक दस्तावेज हेर्ने ठाउँ छ।
हो।
सहकारी ऐनले प्रष्टसँग लेखिदिएको छ कि भने कर्जा असुलीले निर्णय गरेको, केन्द्रीय समितिले उनीहरूको कार्य समितिले निर्णय गरेपछि मात्रै कर्जा लगानी गर्न पाइन्छ। दुईटा छ त्यहाँ, दुईटाको एउटाको 11 जना या त 9 जनाको कार्य समिति छ, एउटाको 3 जनाको या त 5 जनाको कार्य समिति छ। त्यो 11 जना भए 5 जना 11 जना 16 जनालाई कारवाही गर्नुपर्छ, 3 जना 7 जना भयो भने 7 3 10 जनालाई कारवाही गर्नुपर्छ।
हो,
त्यो कारवाही गरेपछि रविको वास्तविकता खुलिहाल्छ। त्यही सहकारीको अरू कुरो केही पनि भएन।
एकदमै प्रश्न पारिदिनु भयो माधवजी तपाईँले यो विषयमा।
हजुर हजुर
अब अलिकति विषयान्तर गरौँ। कान्तिपुर र रवि लामिछाने एक ढङ्गको दुश्मनी जस्तो होइन, पछिल्लो घटनाक्रमले त्यो देखाइरहेको थियो।
हजुर
र अस्ति कैलाश सिरुवा जो कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष नागरिक कृत्य गरेको आरोपमा धनुषा प्रहरीले पक्राउ पुर्जीको अनुमति पाएसँगै कार्यकक्षमा गएर नियन्त्रणमा लिइयो, धनुषा लगियो। जुन ढङ्गले उनी पक्राउ परे, प्रेस स्वतन्त्रता हनन भयो भन्ने कुराहरू आए। हुन त अब उनलाई ती तीन पटक म्याद थपियो र अहिले त उनी हाजिरी जमानी पनि रिहा भइसकेको अवस्था छ। अस्वस्थ भयो भने तेस्रो पटक म्याद थपेको भोलिपल्टै उनी एयरलिफ्टिङ गरेर हेलिकप्टरमा काठमाडौँ ल्याइयो र ललितपुरको मेडिसिटी हस्पिटलमा उपचार गर्न लगियो भनियो। र त्यो दिनको भोलिपल्टै उनलाई फेरि सरकारी वकिल कार्यालय अब हिरासत बाहिरै राखेर पनि अनुसन्धान गर्न सकेन भन्ने कुराहरूले उनी हाजिर जमानीमा रिहा भए होइन। अहिले तत्कालीन प्रमुख जिल्ला अधिकारी जो शरद कुमार भट्टराई हो 2036 सालको, र त्यति बेला फाटको शाखा प्रमुख काशीराज दाहालहरूलाई अहिले पक्राउ पुर्जीको अदालतबाट पक्राउ पुर्जी जारी भइसक्यो र उनीहरूको अब सायद यो अन्तर्वार्ता गर्दा गर्दै उनीहरू पक्राउ परिसकेको पनि हुन सक्छन्।
हजुर के भने
यसको बारेमा अध्ययन पनि भइरहेको छ। समग्र यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ? रवि लामिछाने राजनीतिक पक्ष समातेर मिडिया मालिकलाई पक्राउ गर्यो भनेर बाहिर चर्चा गरेर कान्तिपुरले निरन्तर यो आवाज प्रसारण गरिरहेको छ, यो ढङ्गको आशयको समाचारहरू बाहिर ल्याइरहेको छ।
होइन, यो सुन्नु न, पहिला कुरो त एकदम सुन्नु न,
तपाईँले कसरी हेर्नुहुन्छ?
यो सबैभन्दा पहिला त हामीले बुझ्नुपर्ने पहिला हामीले होइन, पहिलो कुरा त हामीले के बुझ्नु पर्यो, हामीले के जान्नुपर्ने जरुरी छ भने एकदम अदालतले पक्राउ पुर्जी काट्या, उहाँको डकुमेन्टका बारेमा अदालतले अनुसन्धान गरे, रवि लामिछानेले गरे होइन है, गृह मन्त्रालयले गरे होइन, होइन।
किनभने यो घटनाक्रम अलिकति पुरानो भए भएर मैले सबै बेली विस्तार लाएँ है, म अलि बढी बोले जस्तो पनि हुन्छ होला। हो हो हो। ए त्यसो भए यहाँ सिधै रवि लामिछाने जोड्न मिल्दैन होइन, राजनीतिक पक्ष साथै भन्न मिल्दैन।
एकदम सुन्नु न, पहिला त एकछिन सुन्नुहोस्। के हो भने रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडिको केस हो यो, जुन बेला लोकमान सिंह कार्कीले पनि उठाइसक्नु भएको कुरा हो।
हो। ए अँ
रह्यो अब अहिले दोस्रोचोटि उठ्दा रह्यो।
हो
अहिले गृहमन्त्री को थियो भन्दा रवि लामिछाने।
हो
प्रतिशोध साध्यो भनेर कसैले दोषारोपण गर्न पाइयो?
होइन, कान्तिपुरले तपाईँलाई थाहा छ नि सहकारीको रकम अवचलन सम्बन्धी निरन्तर समाचारहरू, श्रृङ्खलाबद्ध समाचारहरू त उसले लेखेको थियो नि त, तर समाचार छापेकै आधारमा पक्राउ गरेको त होइन।
होइन, दिन पाइन्छ, समाचार दिन पाइन्छ, तर सत्य तथ्य सुन्नुहोस्, होइन होइन होइन, समाचार दिन पाइन्छ तर सत्य तथ्य दिनु पर्थ्यो। त्यहाँ कति गलत छ। मैले त समाचार पढ्दैखेरि भन्ने गर्थेँ, के भन्थेँ भने धेरै अगाडि भन्ने गर्थेँ, यो कान्तिपुरले जुन समाचार छापिरहेछ तपाईँको 3 पुस्ते सार्वजनिक ल्याउन पाउँछ, तर तपाईँले लोन लिएको बैङ्कको 3 पुस्ते सार्वजनिक ल्याउन पाउँदैन, त्यहाँको तमसु त सार्वजनिक गर्न पाउँदैन, त्यसले त्यो अधिकार छैन।
ए ए त्यो अधिकार छैन होइन, त्यो गोपनीयताको अधिकार पनि सुरक्षित हुन्छ कुनै नागरिकसँग होइन।
त्यो गोपनीयता हो, तपाईँको सम्पत्ति हो। किनकि तपाईँले लोन लिनुभएको छ नि, संसार लोनमा चलेको छ नि, विश्व लोनमा चलेको छ, त्यो चिज तपाईँको सार्वजनिक गर्ने अधिकार मसँग छ। मेरो 3 पुस्ते सार्वजनिक गर्ने, मैले फलानु बैङ्कबाट लोन लिएर खाएको छ नि माधव पराजुली भनेर तपाईँले भन्न पाउनुहुन्छ?
होइन, गलत गरेको रहेछ भने त फेरि सार्वजनिक गर्नु पर्ला नि, गलत गर्ने व्यक्तिको त फेरि गोपनीयताको अधिकार भन्ने हुँदैन नि माधवजी, तपाईँलाई थाहा छ।
होइन, गलत त्यतिखेर गरे। सुन्नुहोस् न, मैले होइन, मैले लोन लिएर तिर्दै तिरिनँ, तिर्न जानुको सट्टा गुन्डागर्दी गर्न गएँ भने चाहिँ सार्वजनिक गर्न पाउनुहुन्छ कि तपाईँले?
हो,
तर मैले लोन लिएर लोन तिर्छु भने किन सार्वजनिक गर्न पाउनुहुन्छ?
मान्छे कान्तिपुरले त्यहाँ पनि गलत गरे होइन।
हो,
अरू कुरा कैलाश सिरोहीलाई पक्राउ गरे पनि एकैचोटि त होइन रहेछ नि त, उनलाई बोलाइरहेको छ, 8-8 चोटि बोलाइएको रहेछ, तर उनी अटेन्ड गरेर म त दबङ शैलीको मान्छे हुन् नि, कसले छुन सक्छ मलाई, त्यो दम्ब घमण्ड अहङ्कार राखेर पालेको रहेछ होइन।
होइन, बोलाइरहेको, नगएको, उहाँसँग शक्तिको दम्म भएको हो। तर कुरो के हो भने सत्य छ नि, सत्य डग्दै डग्दैन, त्यस कारणले उहाँले गलत गर्नुभएको थियो। गलतको प्रक्रियामा हो, गलत भए त अझ भागीदार हुनुपर्छ, गलत त पक्कै भएन।
भन्नाले उनी फेरि पक्राउ परेर जेल जाने सम्भावना छ माधवजी, नियतवश उनले त्यो बनाएको रहेछ भने त होइन, किनभने दाजुबहिनी चाहिँ अङ्गीकृत, उनी मात्रै कसरी वंशजको नागरिक हुन पाए?
सम्भावना छ, सम्भावना। यदि सुन्नुहोस् न, यदि यो राज्य डराएन भने, सुन्नुहोस्, यो राज्य डराएन भने, यो राज्य सञ्चालकले नडराइकन निर्णय गर्ने हो भने उनी जेल जान्छ, ढुक्क छ।
जान्छन्। तपाईँ पनि त्यसो भए उनको नागरिकता हेर्दाखेरि जस्तो त्यही धनुषाको शिवजी साहु तेलीसँगको ठ्याक्कै त्यो 668 को नम्बर ठ्याक्कै मिलेको, अब कान्तिपुर भन्नाले हिमालय रिइन्सुरेन्सको सेयर लिँदाखेरि फेरि अर्कै नागरिकता प्रयोग गर्यो, कान्तिपुर मिडिया ग्रुपमा लगानी गर्दा फेरि अर्को नागरिकता, ती तिनवटा नागरिकता छ उनको नागरिकता नम्बर।
होइन, हजुर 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 हजुर, दुई चारवटा छन् बास, छ, अर्को पनि छ। त्यति मात्रै भएन, उनी वंशजको नागरिकता बनाएको आधारमा पनि जाने ठाउँ छ। उनी जुन
होइन, कर्मचारीले गल्ती गरेको रहेछ उनले निर्दोष तरिकाले त्यो पाएको रहेछ भने त कर्मचारी मात्रै गलत होला नि त माधवजी।
एकछिन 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 एकछिन, चारवटाले निर्णय गरेर गएको चिज हो, गलत हुँदैन।
होइन, जस्तो तपाईँ नागरिकता लिन जानुभयो, म नागरिकता फाँटको मान्छे रहेछ भने मेरो कमजोरीले तपाईँले नागरिकता पाउनुभयो भने तपाईँको त गल्ती नहुन सक्छ, कैलाश सिरोही पनि त्यो हुनसक्छ नि त।
होइन होइन, कसरी उनले बोलेको, उनी त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
कर्मचारीले गलत गरे मलाई के थाहा भन्नुभयो कि उहाँले,
म तलबाट लेखेर जे भएको डकुमेन्टमा बनेको जे जे गरेको छु मैले, जे लेखेको छु, होइन होइन, त्यो जे लेखेको छु त्यो सब ठिक छ।
सकलको नक्कल छ भने लेख्नुपर्छ होइन।
यदि कानुन बाजिए अथवा कानुनभन्दा विपरीत मैले लेखेको भए यसको भागीदार मै हुनेछु भनेर तर ल्याप्चे लगाएको हो,
ए भनेपछि यहाँ पनि उनी चुकेका छन्।
त्यो ढुक्क छ। के कसले के लेख्यो भने तपाईँले के भर्नुभयो भन्ने कुरा हो, तपाईँले भर्ने हो नि, त्यहाँको सिडिओले भर्या छ, सिडिओले भरेर नागरिकता दिन्छ, त्यहाँको एउटा लेखन्दा
ए ए ए अँ अँ तर होइन, आवश्यक कागजातहरू हो सत्य हो कि होइन भनेर कर्मचारीले पनि त्यो पुनर्पुष्टिको लागि त्यो गर्नु परेन, अध्ययन अगाडि बढाउनु परेन होइन।
त्यो त तल्लोले गर्छ होइन। एउटा कुरो के हुन्छ भने त्यो विषयमा हामी एकदम
त्यसको अब उनको बाउको अङ्गीकृत हुने अनि छोरा कसरी
हो, त्यहाँनिर अर्थको चलखेल भएको थियो, नभए हुँदैन थियो। तपाईँको नागरिकता लिन जाँदा, तपाईँको अहिले नागरिकता खोजिँदा, तपाईँ अहिले एउटा छोराको नागरिकता बनाउन जानुहोस्, तपाईँको त्यहाँ 3 पुस्ते दिँदा लेख्दाखेरि पनि 17 ठाउँ केर्छ, यो ठिक छ कि गलत छ भनेर।
ए ए
तर कैलाश सिरोहियाको चाहिँ नागरिकता लिने बेलामा बाउको एउटा नाउँ छोराको अर्को नाउँ हुँदाखेरि एउटा थर हुँदाखेरि पनि खोजिएन,
मान्छे कैलाश सिरोहीको नागरिकतामा प्रशस्त कैफियत देखिन्छ होइन, त्रुटिहरू छन् होइन।
देखिन्छ। त्यो आधारमा कैफियत पनि देखिन्छ। यो आधारमा राज्य डराए, मैले भनिसकेँ, राज्य डराएन भने उनी फेरि जेल जान्छ।
ल ठिक छ, तपाईँले प्रश्न पार्नुभयो यो विषयमा, अलिकति अब विषयान्तर गरौँ। जस्तो टिकापुरको कैलालीको टिकापुरको त्यो मैले अघि सुरुमा पनि इन्ट्रो गर्दा गर्दै पनि प्रसङ्ग उठाएको थिएँ, 30 बिघा जमिन झन्डै 600 कट्ठा जमिन जो टिकापुर नगर समितिको जमिन हो, त्यसमा चाहिँ अब खरिद बिक्री भयो सरकारी जग्गा भन्ने कुरा छ। आर्जु देउबा राणा जो नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको धर्मपत्नी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, उहाँ पनि अब मुछिएको भन्ने कुराहरू आइरहेछ।
यस्तो अब यसमा के छ, प्रष्टसँग उहाँले बोल्दै गर्नुभएको शब्दलाई नै हेर्दा, मिडियामा उहाँले जे बोलिरहनु भएको छ त्यसलाई आधार मान्ने हो भने हो, बस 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 बस।
के छ यसमा, उनी पक्राउ पर्ने सम्भावना छ? अब आर्जु देउबा छिट्टै पक्राउ हुँदैछिन् एक दुई दिनमै। ए उहाँले त 50,000 खरिद गरे मैले 53 सालमा भन्नुभयो त, 50,000 जग्गा पाइन्छ माधवजी,
त्यसैमा हामीले के बुझ्नुपर्छ भने पहिला त्यहाँको 3 कट्ठा जग्गा 50,000मा पाउँथ्यो कि पाउँदैन थियो, त्यो एउटा बुझ्न जरुरी छ।
त्यो अध्ययन हुनु पर्यो होइन?
अनि अर्को कुरो उहाँले राजस्व कति बुझाउनु भएको थियो त्यो बेला, त्यो बुझ्न जरुरी छ।
हो अँ
अनि अर्को अनुसन्धानको दायराभित्र उहाँ परिसक्नुभयो, उहाँले आफैले बोलेको उहाँको प्रस्तुतिले अनुसन्धानको दायराभित्र चाहिँ परिसक्नुभयो।
ए
रह्यो अब बाँकी कति कमी कमजोरी छ भन्ने कुरा चाहिँ केलाउन बाँकी हुन्छ।
होइन, राज्यले के आर्जु देउवालाई पक्राउ गर्ने त्यो क्षमता राखेर रवि लामिछानेले त्यो हिम्मत गर्नु होला?
र अब अहिले
हुन त कैलाश सिरोहीलाई नि करा पार्नुभयो, दुई चार दिन भने खोरमा त थुन्नुभयो उहाँले।
त्यो चाहिँ सुन्नु न, एउटा कुरो के भने यो यसो फेरि कैलाश सिरोहिया चाहिँ ठुलो, आर्जु सानो चाहिँ म देख्दिनँ म, किनकि यो देशको नागरिक दुवै बराबर हो, समान हो, हैसियत समान हो।
ए हो, ए समान हो होइन, सबैभन्दा ठुलो पार्टीको अध्यक्षको सभापतिको श्रीमती हो नि त उहाँ, पावर पहुँचको हिसाबले त उहाँ धेरै शक्तिशाली होला नि त
दुवै पदमा यस्तो हुन्छ, यस्तो होइन उहाँको पार्टीको चाहिँ सभापतिको श्रीमती हो नि त, राज्यको त होइन नि त।
होइन। कैलाश सिरोहीलाई पनि सत्तादेखि न्यायालयसम्म हस्तक्षेप गर्ने, सत्ता नै चलाउने अर्को सत्ता कान्तिपुर भनेर भनिन्थ्यो नि होइन।
राज्यको कारणले हेर्नु पर्यो हामीले हेर्दाखेरि त।
भन्न त
यसो कुनै बेला कान्तिपुरले सहयोग गर्यो होला यो देशमा केही
62-63 आन्दोलन 7 दल हो भने 8औं दल चाहिँ कान्तिपुर भन्थ्यो।
यसो हो, सबै कान्तिपुर होइन नि त। मैले 19 दिन आन्दोलन गर्दा त मेरो त एउटा पनि फोटो छैन त त्यो कान्तिपुरमा, गरेन त एक दिन पनि त्यहाँ फोटो सेसन पनि गरेन, मसँग एउटा शब्द सोध्न पनि आएन नि।
होइन ठिक छ। भनेपछि आर्जुको बारेमा के भन्नुहुन्छ तपाईँ?
स्टेटमेन्टले सोधेको थियो, कान्तिपुरले त सोधेन नि।
आर्जु पक्राउ पर्ने सम्भावना बारे के भन्नुहुन्छ?
हो सुन्नुहोस्, के हो भने आर्जु र कान्तिपुर भनेको एउटै भनेर चाहिँ बुझ्छु मैले, एउटै भनेर आर्जु
ए अँ, आर्जु कान्तिपुर, कान्तिपुर आर्जु, आर्जु काङ्ग्रेस, ए सरी काङ्ग्रेस कान्तिपुर, कान्तिपुर काङ्ग्रेस होइन, अथवा कैलाश सिरोही काङ्ग्रेस, काङ्ग्रेस कैलाश सिरोही जस्तो भयो होइन।
हो, त्यसरी बुझ्छु। हो त्यसरी बुझ्छु। किन त्यसरी बुझ्छु भने यहाँ हरेक कुरा काङ्ग्रेसका कुराहरू कान्तिपुरमा आउँछन् होइन, हरेक समाजसँग समाजलाई उत्तरदायी बनाउने
ए अँ, ए एउटै परिवार जस्तो हो कान्तिपुर र काङ्ग्रेस तपाईँको विचारमा।
बस।
त्यही भएर त अस्ति अब कैलाश सिरोही पक्राउ गर्दा एक गुल काङ्ग्रेस सांसद बचाउमा पुगे, घडी चोरीको आरोप लागेका राम्ररी खतिवडा समेत पुगे त्यहाँ।
ए रुँदै गए, रुँदै गए सबजना। तर के हो भने जे नहुनुपर्ने थियो त्यो दुर्घटना हो, त्यो गर्नु हुँदैन थियो। मिडिया तपाईँलाई पनि त त्यही एउटै स्थानमा राख्ने होइन र, तपाईँ पनि त मिडिया हो नि, तपाईँले पनि त यो देशको कुना कुनामा गएर
हो होइन, पत्रकारै भए पनि दुईटा नारी त बोक्ने अधिकार त छैन नि, तिनवटा नारी त बोक्ने अधिकार त छैन नि, कहाँ प्रेस स्वतन्त्रता भन्ने हुन्छ?
बाँस, म त्यहाँ सुन्नुहोस् न, म त्यहीँ जाँदैछु, तपाईँ कुना कुना जानुहुन्छ सबै बा हो, राम्रो काम गरे।
समाचार छापैको आधारमा पक्राउ गऱ्यो भने प्रेस स्वतन्त्रता भन्ने हुन्छ
अहिले के त प्रेसलाई समात्या हो त?
होइन। मिडिया मालिक हो हुन त, व्यवसायी हुन्
ऊ त व्यवसाय गरिरहेको थियो दुई नम्बरी नागरिकता बोकेर, उसलाई समात्या हो।
हो, मिडियाको नाममा पैसा कमाउनुको लागि
ऊ त्यो ऋषि धमला जस्तो बरबरा रुँदै जानु पर्दैन, रुँदै जानु पर्दैन, काङ्ग्रेस जस्तो लाइन लाएर पछि लाएर जानु पर्दैन।
लगानी गरेका हुन् उनले।
गलत गरे तपाईँलाई पनि छोड्नु पर्दैन यो राज्यले।
ऋषि धमलालाई त सर्वाधिक चर्चित तर सर्वाधिक अयोग्य भनेर पत्रकारै भन्दैन कतिपयले त,
सुन्नु न, अयोग्य हो, तर अहिलेसम्म के भने सबैभन्दा बरबराउने हो उसैको काम।
चर्चित त उनै छन् होइन फेरि।
त्यो भएर कम्तीमा पनि कमी कमजोरी नहोस्, कमी कमजोरी गरिया छ भने सच्याउने बानी बसाल्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
भनेपछि अब गृह मन्त्रालयको जुन ढङ्गको एक्सन मैले पृष्ठभूमिमा अघि पनि बताइराख्दाखेरि भटाभट कारबाही होला त, भ्रष्टाचार काण्डहरू अहिले गिरिबन्दीको कुराहरू पनि आइरहेछ।
हजुर गर्ने यदि सुन्नुहोस् न, हजुर
आज तपाईँलाई थाहा छ बालेन शाह र केपी ओलीजीको टक्करै पर्यो फेसबुकमा।
यस्तो हुन्छ, केपी ओली
अहिले तपाईँलाई थाहा छ नि न्यु रोडमा सडक पेटी बढाउनलाई महानगरले अस्ति काम गर्यो, अनि हिजो राति बिहानतिर फेरि सडक विभागले, ल हेर्नु त केन्द्र सरकार र स्थानीय सरकारको यो आगो जस्तो द्वन्द्व के हो?
हजुर यस्तो यो केन्द्रीय सरकारसँग जोडिँदैन होला यो विषय। यो के हो भने हामी होइन, हामी एउटा कुरो बुझ्नुपर्ने छ है, हामी कतिपय कुराहरूमा चाहिँ नि विकास निर्माणका कुराहरूमा केन्द्रीय सरकारलाई ल्याएर जोडिरहेछौँ।
सडक विभाग त केन्द्र सरकारकै मातहत पर्ला नि त।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको कामै तिनवटा छ अलग अलग, हामी त्यहाँ कहिले खोजिरहेकै छैनौँ। केन्द्रीय सरकारको काम भनेको त विधान बनाउने हो, कानुन बनाउने हो, त्यो स्थानीय तहको कुरो हो।
हो, ए विकास निर्माण त स्थानीय तहले गर्छ होइन, वडा अध्यक्षहरूले गर्छ, नगरपालिकाको अध्यक्षहरूले गर्छ होइन, मेयरहरूले गर्छन्।
एकदम प्रदेशले दिएको बजेट स्थानीयले प्रयोग गर्ने हो, कार्यान्वयन गर्ने हो।
ठिक छ, बालेन भन्दा पनि अब गृहमन्त्रीको एक्सन जुन ढङ्गले अगाडि बढेको छ, कानुन तहमा अथवा भ्रष्टाचारहरू साँच्चै समाउने अथवा पावर र पहुँचका आधारमा विभेद नहुने सम्मान कतिको देख्नुहुन्छ तपाईँ? त्यो गर्ला गृहमन्त्री रवि लामिछानेले गर्ला, त्यो हिम्मत गर्ला, आँट गर्ला?
एउटा कुरो के हो भने रवि लामिछानेले जे भन्दै गर्नुभएको छ, जे गर्दै गर्नुभएको छ, जति उनीमाथि चाहिँ नि एउटा छ नि साँच्चै खालको चाहिँ नि आरोप प्रत्यारोप भइरहेछ नि, त्यो आधारमा सम्भव नहोला, तर जहाँसम्म लाग्छ गृहमन्त्रीले आफ्नो कदम अगाडि बढाउन छोड्नुहुन्न।
अब जहाँ जाँदै के छ त सरकारलाई गृहमन्त्री रवि लामिछाने, किनभने अहिले गृहमन्त्री रवि लामिछानेको चर्चा अथवा उनी आफै एक ढङ्गको चर्चाको पात्र पनि बनिरहेका छन्, उनलाई तपाईँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब सबैभन्दा पहिला त सहकारी पीडितहरूको न्यायको लागि सबै सहकारी सञ्चालक र सहकारी संस्था दर्ता गर्दाखेरिदेखि लिएको व्यवस्थापकलाई चाहिँ नि आफ्नो नियन्त्रणमा राखेर राज्यले कडाभन्दा कडा कारवाही गर्दै जनताको पैसा फिर्ता गर्नुपर्छ। सबैभन्दा पहिला जनताको पैसा फिर्ता गरिसकेपछि उनले चाहिँ न्याय दिएको जस्तो महसुस हुन्छ जनतालाई, त्यो भन्ने।
हस्, धन्यवाद।
माधवजी, यो महत्त्वपूर्ण कुराकानी।
धन्यवाद, नमस्कार।